नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म सञ्चिता श्रेष्ठ। सुरु गरौं आजका प्रमुख खबरहरू। सरकारले टिकटकमाथि प्रतिबन्ध गरेको विषयमा परेको मुद्दामा सर्वोच्च अदालतबाट आएन अन्तरिम आदेश। टिकटक बन्द गर्ने सरकारको निर्णय विरुद्ध परेको सबै निवेदनहरूलाई सर्वोच्चले एकमुष्ट सुनवाई गर्दै सरकारका नाममा कारण देखाउ आदेश जारी। जलवायु परिवर्तनका कारण नेपाल उच्च जोखिममा रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। जलवायु परिवर्तनको चुनौती र अवसरहरूका बारेमा विश्व समुदायसँग निरन्तर संवाद गरिरहेकोमा यो संवादलाई अझै सघन र परिणाममुखी बनाउने चुनौती र महत्त्वपूर्ण अवसरका रूपमा COP28लाई लिएको जिकिर। नेपालमा कार्बन उत्सर्जन कम गर्ने काम गरिरहेको र यसलाई शून्य बनाउन कुनै चुनौती नरहेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। सन् 2030 भित्र नेपालको कुल ऊर्जा मागको 15% स्वच्छ ऊर्जा स्रोतबाट परिपूर्तिको सुनिश्चितता गर्ने गरी जलविद्युतमा पनि लगानी भइरहेको उल्लेख। कार्बन उत्सर्जन बढी गर्ने देशलाई वित्तीय सहयोगका लागि बाध्य बनाउनु पर्ने गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको भनाई। जलवायु परिवर्तन सम्बन्धी सम्मेलनमा पीडित देशहरूलाई सहयोग गर्ने सम्झौता गर्ने तर वित्त हस्तान्तरण गर्नु आनाकानी गर्ने प्रणालीको अन्त्य गर्नुपर्ने जिकिर। मंसिर 7 गते काठमाडौँमा हुने दुर्गा प्रसाई र युवा संघको प्रदर्शनको सुरक्षार्थ प्रहरी र सशस्त्र सहित सेनालाई ब्याकअपमा राखी राष्ट्रिय अनुसन्धानको टोली पनि परिचालन गरिने, प्रहरी अग्रभागमा सशस्त्र प्रहरी पनि फिल्डमा खटिने र अनुसन्धानको टोलीले आफ्नै तरिकाले काम गर्ने एआईजी दीपक थापाको भनाई। एमालेको संगठन युवा संघलाई तीन कुने क्षेत्र तोकिदिएकोमा दुर्गा प्रसाई समूहले मंसिर 7 गते गर्ने प्रदर्शनका लागि बल्खु क्षेत्र तोकियो। प्रदर्शनलाई लक्षित गरी प्रशासनद्वारा माइतीघरदेखि नयाँ बानेश्वर क्षेत्रमा एक महिनासम्म प्रदर्शन गर्न नपाउने गरी निषेधित क्षेत्र घोषणा। जिल्ला प्रशासन कार्यालय काठमाडौँले माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म तोकेको निषेधित क्षेत्र विरुद्ध अधिवक्ता स्वागत नेपालद्वारा सर्वोच्च अदालतमा रिट दर्ता। काठमाडौँ प्रशासनको निर्णय विरुद्ध दायर रिटमा बुधबारका लागि पेशी तोकियो। संक्रमणकालीन न्यायको सम्बोधन गरी शान्ति प्रक्रियालाई शीघ्र टुङ्गोमा पुर्याउन राष्ट्रिय मानवाधिकार आयोगको आग्रह। द्वन्द्व पीडितलाई न्याय प्रदान गर्न नसक्दा पीडितको समयमै न्याय प्राप्त गर्ने अधिकार कुण्ठित बन्न पुगेको उल्लेख। शान्ति प्रक्रियामा सहमत भएका पक्षधर सबैले संक्रमणकालीन न्याय सम्बन्धी बाँकी काम टुङ्ग्याउन जोड दिनुपर्ने माओवादीका महासचिव देव गुरुङको भनाई। एमालेकै कारण संक्रमणकालीन न्याय टुङ्गिन ढिला भएको आरोप। नक्कली भुटानी शरणार्थी प्रकरण मुद्दाको उच्च अदालत पाटनमा आजदेखि निरन्तर सुनवाई सुरु। अभियुक्त विरुद्ध राज्य विरुद्धको अपराध, लिखित कृत्य, संगठित अपराध र ठगी अन्तर्गतको मुद्दामा 28 करोड 81 लाख बिगो दावी गरिएकोमा 60 बढी वकिलले बहस गर्ने। स्विजरल्यान्डको विकास संस्था हेल्भेटासकी अध्यक्ष रेगुला राइट्स र प्रधानमन्त्री प्रचण्डबीच बालुवाटारमा भेटवार्ता। भेटमा हेल्भेटासले नेपाललाई गरेको सहयोग र सहकार्यका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयको जानकारी। सरकारले माइतीघर मण्डलादेखि बानेश्वरको मिन भवन पुलसम्म एक महिनासम्म निषेधाज्ञा जारी गरेपछि एमाले भातृ संगठन राष्ट्रिय युवा संघले 7 मंसिरमा कोटेश्वर स्थित तीन कुने क्षेत्रमा प्रदर्शन गर्ने प्रदर्शनको निर्णयलाई साथ दिँदै वैकल्पिक क्षेत्रमा प्रदर्शनको तयारी सुरु गरेको संघको जानकारी। बीबीसीले यस वर्षका लागि निकालेको 100 प्रभावशाली महिलाको सूचीमा नेपाली महिला पनि परिन्। नेपालबाट यौनिक तथा अल्पसंख्यक लैङ्गिक समूहबारे खुलेर बोल्दै आएकी ट्रान्सजेन्डर मानव अधिकारवादी अभियन्ता रुक्साना कपाली समावेश। नेपाल र बेलायत सरकारबीच भूतपूर्व गोर्खाको पेन्सन र सुविधा लगायतका विषयमा बुधबार मन्त्रीस्तरीय वार्ता हुने। उक्त वार्तामा भूपू गोर्खाको पेन्सन बेलायती सरह दिन बेलायत सरकारका तर्फबाट प्रतिबद्धता नआए आन्दोलन गर्ने भूतपूर्व गोर्खा सैनिकका प्रतिनिधिको चेतावनी। जिल्ला विपद व्यवस्थापन समितिको बैठकद्वारा भूकम्पबाट क्षति भएका भौतिक संरचनाको पूर्ण विवरण यही मंसिर 7 भित्र पठाउन पालिकाहरूलाई निर्देशन। अहिले पठाएको विवरण स्पष्ट नभएकाले पूर्ण विवरण पठाउन, मंसिरभित्र खाद्यान्न जम्मा गर्न र प्रभावित क्षेत्रमा तुरुन्तै मेडिकल टिम परिचालन गर्न अपिल। माओवादीसँग पार्टी एकताका लागि नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा एकता समायोजन समिति गठन गर्ने सहमति। संगठन सुदृढीकरणका लागि 6 महिने अभियान जारी राख्ने, राष्ट्रिय भेला बोलाउने लगायतका एजेन्डा केन्द्रीय कार्यकारिणी बैठकमा समावेश हुने। जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य तथा पप्पू कन्स्ट्रक्सनका मालिक हरिनारायण प्रसाद रौनियार एमालेमा प्रवेश। रौनियारलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले मंगलबार पर्साको पोखरियामा पार्टी प्रवेश गराए।
गणतन्त्र कोरिया सरकारद्वारा नेपालको स्वास्थ्य क्षेत्रको क्षमता अभिवृद्धिका लागि 5 करोड बराबरको पूर्ण स्वचालित बायोकेमिस्ट्रिक स्वास्थ्य जाँच सामग्री हस्तान्तरण। नेपालभरको उन्नत चिकित्सा उपकरणहरूको आवश्यकतालाई उक्त बहुउपयोगी स्वास्थ्य सामग्रीले महत्वपूर्ण भूमिका खेल्ने विश्वास। आगामी साता चालु आर्थिक वर्ष 2080-81 को मौद्रिक नीतिको प्रथम समीक्षा सार्वजनिक गर्ने नेपाल राष्ट्र बैंकको तयारी। चालु आर्थिक वर्षको मौद्रिक नीति मार्फत लचिलो नीति लिएको राष्ट्र बैंकले त्रैमासिक समीक्षा मार्फत नीतिगत परिवर्तन कस्तो गर्ला भन्ने चौतर्फी चासो बढ्दो। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा 1 अर्ब 13 करोड 8 लाख रुपैयाँको 8,07,000 टन सिमेन्ट र क्लिङ्कर भारत निर्यात। 5 वर्ष अघिसम्म सिमेन्ट र क्लिङ्करमा पूर्णतः परनिर्भर नेपालले 2079 साउनदेखि निर्यात थालेकोमा आशा जमाएको भन्सार विभागको भनाई। हिजो सोमबार 1 अङ्कले बढेको शेयर बजारमा आज मंगलबार भने 23.82 अङ्कले घटेर 1829 बिन्दुमा झर्यो। बजार घट्दा कारोबार रकम पनि खुम्चिएर आज 95 करोड 4 लाख बराबरको मात्रै कारोबार। रसुवागढी नाकाबाट तस्करले गहना बनाई सुन तस्करी गर्न थालेपछि विशेष निगरानी बढाइयो। केरुङबाट बेरुवा औँठी लगाई सुन आयात गर्न लागेको अवस्थामा उत्तरी रसुवाका 3 जना पक्राउ परेपछि गर गहना लगाउने प्रति विशेष निगरानी। वैदेशिक रोजगार बोर्डको सचिवालयद्वारा वैदेशिक रोजगार सन्तति छात्रवृत्तिका लागि आवेदन आह्वान। श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा गई मृत्यु वा अङ्गभङ्ग वा बिरामी भई वैदेशिक रोजगार बोर्डबाट 100% आर्थिक सहायता लिएका कामदारका छोराछोरीले पुस 8 गतेभित्र निवेदन दिन पाउने। बाल अधिकारको पूर्ण प्रत्याभूति दिलाउन तिनै तहका सरकारलाई राष्ट्रिय मानव अधिकार आयोगको आग्रह। बाल अधिकारको संरक्षण र वकालतमा परिणाममुखी ढंगले कार्य गर्न समेत सम्पूर्ण नागरिक, अभिभावक, राजनीतिक दल, अधिकारकर्मी र सर्वसाधारणलाई समेत अनुरोध। नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुरमा वन्यजन्तुमा आधारित पर्यटकीय गतिविधि बढ्दो क्रममा रहेसँगै सामुदायिक वनभित्र इको करिडोर निर्माण, पर्यटक सहजै वन्यजन्तुको अवलोकन गर्न सकुन् भनेर 4वटा वन मिलेर पर्यटकीय मार्ग निर्माण। तनहुँमा डेंगी संक्रमितको संख्या 7095 पुग्यो। डेंगीका बिरामी बढेसँगै यहाँका अस्पताल र औषधि पसलहरूमा बिरामीको चाप दैनिक बढ्दो। डेंगीबाट जोगिन सुत्ने समयमा झुलको प्रयोग गर्न, पूरा बाउला भएको कपडा लगाउन सुझाव। चितवन राष्ट्र निकुञ्ज लगायत आसपासका क्षेत्रमा स्वदेशी तथा विदेशी पर्यटक चराको आगमन सुरु। जाडो छल्न हाँस प्रजाति सहित बाज, चिल लगायतका चरा यहाँ आउन थालेको बर्ड एजुकेसन सोसाइटी चितवनका अध्यक्ष टीकाराम गिरीको भनाई। नेपालीहरूको ठूलो चाडपर्व दशैं, तिहार र छठ सकिएसँगै कर्मथलो उपत्यका फर्कनेहरूको काठमाडौँका मुख्य नाकाहरूमा भिड बढ्दो। कलङ्की, जडीबुटी, बल्खु लगायतका स्थानहरूमा दैनिक उपत्यका भित्रिनेहरूको भिड। पछिल्लो पटक भारतबाट मुर्रा राँगा ल्याउने तयारी भइरहँदा नस्ल सुधारका लागि आयातित पशु चौपायाको विषयमा चासो बढ्दो। 3 वर्ष यता करिब 116वटा पशु चौपाया नस्ल सुधारका लागि आयात गरिएको पशु सेवा विभागको जानकारी। गोर्खा नगरपालिका 13 देउराली स्थित बेटारीमा लामो समयदेखि बाँझो रहेको करिब 103 रोपनी जमिनमा अकबरे खुर्सानीको व्यावसायिक खेती सुरु। करिब रु 4 लाख लगानीमा सुरु गरिएको अकबरे खुर्सानी खेतीबाट वार्षिक रु 37 लाख भन्दा बढी आमदानी हुने अनुमान। स्वदेशमै थोरै लगानीमा मनज्ञ आमदानी हुन थालेपछि कञ्चनपुरमा पुष्प खेतीमा किसानको आकर्षण बढ्दो। प्लास्टिकका मालाको प्रयोग प्रतिबन्ध गर्नुका साथै विदेशबाट फूल आयातमा रोक लगाएपछि स्थानीय स्तरमै किसान फूल खेती गर्न थालेको पुष्प व्यवसायीहरूको भनाई। मुस्ताङ स्थित कालीगण्डकी नदी तटीय क्षेत्रमा बगरको सतह बढेपछि बस्तीमा बाढीको जोखिम बढ्यो। कालीगण्डकी नदीमा ढुङ्गा तथा बालुवा थुप्रिएर बगरको सतह बढ्दै जाँदा बस्ती, खेतीयोग्य जमिन, सडक, सिँचाइ, खानेपानी, मोटरेबल पुल लगायतका भौतिक संरचना जोखिममा। बर्दियामा नाबालिग बलात्कारको आरोपमा गेरुवा गाउँपालिका 6 का 40 वर्षीय प्रकाश खवास पक्राउ। पीडितले आफूमाथि भएको बलात्कारबारे जाहेरी पछि खवासलाई नियन्त्रणमा लिई थप अनुसन्धान थालेको बर्दिया प्रहरीको भनाई। बारा जिल्लामा मेला लगाउने विषयमा दुई पक्षबीच विवाद हुँदा झडप भएपछि भिडलाई तितरबितर पार्न प्रहरीद्वारा 8 राउन्ड हवाई फायर। झडपमा ढुङ्गा हानाहान हुँदा 2 जना घाइते भएको प्रहरीको भनाई। व्यावसायिक सयपत्री फूलको खेतीमा लगानी गरेका बिर्तामोडका किसान तिहार र छठ पर्वमा फूल नबिकेपछि समस्यामा। तिहारको मुखैमा भारतबाट आयातित फूलको माला र थुङ्गाले बजार जमाएपछि स्वदेशी सयपत्री फूलको उत्पादन बिक्री नभएपछि 25 क्विन्टल सयपत्री बोटमै कुहिँदै।
काठमाडौँबाट नक्कली नोट सहित सिन्धुपाल्चोकी 49 वर्षीय सृजना थापा र ओखलढुङ्गाकी 41 वर्षीय मैया कुमारी घिमिरे पक्राउ। सृजनाबाट 1 लाख दरको 140 थान र कुमारीको साथबाट 1000 दरको 21 थान नक्कली नोट बरामद गरी थप अनुसन्धान जारी। पोखरा 29 पटनेरीमा करेन्ट लगाएर माछा मार्न खोज्दा 46 वर्षीय पति भीमलाल सुनार र पत्नी 46 वर्षीय सावित्री सुनारको मृत्यु। खेतमा पानी लैजाने कुलोबाट करेन्ट लगाएर माछा मार्न खोज्दा करेन्ट लागेका दुवैको उपचारका क्रममा मृत्यु। दाङको तुलसीपुरमा एकै घरका दाजुभाइ मृत फेला। तुलसीपुर उपमहानगर 16 डोक्रेनाका 34 वर्षीय पूर्णबहादुर बस्नेत र 30 वर्षीय टेकबहादुर बस्नेत सोमबार मृत फेला परेको तुलसीपुर प्रहरीको भनाई। थप अनुसन्धान जारी। भूकम्प प्रभावित जाजरकोटमा निमोनियाबाट 1 महिने शिशुको मृत्यु। 3 दिन अघि निमोनियाले बिरामी परेकी शिशुलाई उपचारका लागि जिल्ला अस्पताल लगिएकोमा उपचारका क्रममा ज्यान गएको जिल्ला स्वास्थ्य सेवा कार्यालयको जानकारी। पश्चिमी वायुको आंशिक प्रभावका कारण आज लुम्बिनी प्रदेश लगायत कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रहने। कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना। छापावाल सुन आज तोलामा 500 रुपियाँले बढेर प्रति तोला 1,16,200 रुपियाँ कायम। यस्तै आज चाँदीको मूल्य पनि तोलामा 5 रुपियाँले बढेर प्रति तोला 1455 रुपियाँमा कारोबार। फिफा विश्वकप 2026 दोस्रो चरण र एएफसी एसिया कप 2027 को संयुक्त छनौट अन्तर्गत नेपालले अहिले यमनसँग प्रतिस्पर्धा गर्दै आजको खेलमा जित निकाल्ने नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनेसको विश्वास। नेपाल समेत सहभागी हुने आईसीसी अन्डर-19 विश्वकप क्रिकेट प्रतियोगिता श्रीलंकाबाट दक्षिण अफ्रिका सर्यो। आईसीसीले श्रीलंका क्रिकेटलाई निलम्बन गरेसँगै आगामी जनवरी र फेब्रुअरीमा हुने अन्डर-19 विश्वकप क्रिकेट अब दक्षिण अफ्रिकामा हुने। विश्वकपमा समूह डीमा रहेको नेपालले पाकिस्तान, अफगानिस्तान र न्युजिल्यान्डसँग खेल्ने। पोखरा रंगशाला क्रिकेट मैदानमा मंसिर 7 देखि हुने केपी ओली राष्ट्रिय कप T20 cricket प्रतियोगितामा 12 टिमले प्रतिस्पर्धा गर्ने। मदन भण्डारी स्पोर्ट्स एकाडेमीको आयोजनामा हुने प्रतियोगितामा 3 विभागीय, 7 प्रदेश र 2 आयोजक टिमले प्रतिस्पर्धा गर्ने आयोजकको जानकारी। अस्ट्रेलियासँगको T20 अन्तर्राष्ट्रिय श्रृङ्खलाका लागि सूर्यकुमार यादवको कप्तानीमा भारतीय टिमको घोषणा। 5 खेलको श्रृङ्खलाका लागि अनुभवी खेलाडीलाई आराम दिएपछि भारतको विश्वकप टिममा रहेका सूर्यकुमार यादव र ईशान किशनले मात्र T20 खेल्ने। अर्मेनियाको एरेभानमा 23 नोभेम्बरदेखि 4 डिसेम्बरसम्म चल्ने आइबा विश्व जुनियर बक्सिङ च्याम्पियनसिपमा नेपाली बक्सर नुर्बु थेङडुप शेर्पाले प्रतिस्पर्धा गर्ने। प्रतिस्पर्धामा नुर्बुलाई एक बाउट जितका लागि 25,000 नगद पुरस्कार प्रदान गर्ने बक्सिङ महासंघका उपाध्यक्ष ओम नारायण श्रेष्ठको घोषणा। अर्थमन्त्री सर्जियो मासालाई पराजित गर्दै दक्षिणपन्थी लिबर्टी एडभान्स गठबन्धनका जाभियर माइली अर्जेन्टिनाको राष्ट्रपतिमा विजयी। आधिकारिक नतिजा आउनु अघि नै हार स्वीकार गर्दै मासाले दिए आगामी 4 वर्षका लागि देशको राष्ट्रपति माइलीलाई बधाई। यो शताब्दीको अन्त्यसम्ममा पृथ्वीको तापक्रम वृद्धि 2.9 डिग्री सेल्सियससम्म पुग्न सक्ने संयुक्त राष्ट्रसंघको चेतावनी। सन् 2021 सम्ममा 2.5 डिग्री सेल्सियसदेखि 2.9 डिग्री सेल्सियस तापक्रम वृद्धि हुन सक्ने भन्दै कार्बन कटौती गर्ने देशहरूको योजनाबारे ध्यानाकर्षण। हमास नेता इस्माइल हानिया प्यालेस्टिनी लडाकु समूह हमास र इजरायलका अधिकारी सम्झौताको नजिक रहेको मिडिया रिपोर्ट सार्वजनिक। 5 दिने युद्धविरामको बदलामा हमास र प्यालेस्टाइनको अर्को एक चरमपन्थी समूह इस्लामिक जिहादले बन्धक बनाएका 50 देखि 100 जनालाई रिहा गर्न सक्ने। र जिम्बाब्वेको राजधानी हरारेमा हैजाको प्रकोप बढ्दो, हालसम्म 12 जनाको मृत्यु। हैजाको फैलावट रोक्नका लागि बढ्दो स्वच्छता अभ्यासहरूका लागि आह्वान। यस हप्ता धेरै व्यक्ति हैजाबाट संक्रमित भएको विज्ञहरूको भनाई। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिले सक्यो। हामी भोलि फेरि टप 15 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।